गर भन्ने, त्यो लैजानुहोस् भन्ने हो, सकिँदैन भने सकिँदैन भने के गरेको छ त्यो देखाउनु परेन, के गरेको छ देखाउनु परेन।
भोट फिर्ता लैजानुहोस् 4 महिनामा काया पलट गर्न सकिँदैन हैन, तपाईँहरूको भोट फिर्ता लैजानुहोस्
म धेरै गफ दिन्न, 4 महिनामा के गर्न सकिन्छ भन्ने त्यो त के जिम्मेवार भएन, गैर जिम्मेवार हुन्छ।
भनेको यो गैर जिम्मेवार व्यक्ति भयो। गृहमन्त्री जिम्मेवार छैनन्।
मन्त्री भन्ने थाहा छैन, मन्त्रीको कुर्सी थाहा छैन, मन्त्रालय भन्ने के थाहा छैन, सांसद भन्ने के थाहा छैन, जनता भन्ने के थाहा छैन, अनि त्यो के जिम्मेवार के गैर जिम्मेवार? ए यिनीहरू त योग्यताका दृष्टिकोणले, क्षमताका दृष्टिकोणले, आचरणका दृष्टिकोणले, अपराधका दृष्टिकोणले यिनीहरू मेकानिकल रिप्रोडक्सन अनि रासायनिक पुनरुत्पादन तपाईँले भनेको फोटोकपी हो,
ठ्याक्कै त्यही कपी गरे जस्तो हामी फोटोकपी गर्छौँ नि होइन, केही फरक छैन।
कपी गर्यो। केपी ओली जसरी बस्थ्यो बालेन शाह पनि त्यसरी बस्छ
कम्तीमा केपी ओली संसदमा त आउँथे, उखानै भए पनि सुनाउँथे,
हो। नेपाली ड्रेस त लाउँथ्यो त्यो, नेपाली ड्रेस त सुनाउँथ्यो।
उखानै भए पनि सुनाउँथे।
भारतमा गएर के अरे महाकाली बेचे पनि संसदमा आउने राष्ट्रिय पोसाक त लाउँथ्यो शेरबहादुर देउपाले
हो,
होइन। यिनीहरूको त्यो योग्यता पनि। अब अहिले के यसको समस्या के हुन्छ थाहा छ? राज्य कसरी कोल्याप्स हुन्छ भन्ने एउटा प्रक्रियामा प्रवेश गरेर आएका छन् क्या। तपाईँको प्रक्रियामा जस्तो तपाईँ सुन्नुहोस्, तपाईँको आइडेन्टिटी सकियो भने के हुन्छ?
राज्य कोल्याप्सको प्रक्रियामा भनेको देश सक्दैछ नि तपाईँको निष्कर्ष सकियो,
तपाईँको भाषा सकियो भने के हुन्छ?
धर्म संस्कृति
तपाईँको धर्म सकियो, संस्कृति सकियो भने के हुन्छ? नमस्कार तपाईँ हामी यसरी गर्छौँ, यसरी हातमा लाग्यो भने यो नमस्कार गर्ने पद्धति, यो नमस्कार यसरी नमस्कार गर्ने पद्धति समाप्त भयो भने तपाईँ समाप्त भएको मानिन्छ।
हामी पहिचान सकिनु भने त सबै कुरा सकिनु।
अनि यिनीहरूले के गरेका छन् अहिले हेर्नुहोस्, मालिकले रोक्यो, मालिकले जे भन्यो त्यही गर्ने हो यिनीहरूको त।
ए
यिनीहरू तामिलदार जस्तो हो क्या, अदालतमा न्यायाधीशले आदेश गरिदिएपछि तामिलदारले तामिल गर्छ,
पहिलाको हुलाकी जस्तो होइन, चिठी फलानु ठाउँ पुर्याइयो भने पुऱ्याउने हो,
पुर्याइदियो भने त्यति हो। यिनीहरूको योग्यता, शैक्षिक योग्यता, राजनीतिक योग्यता भनेको तपाईँले अहिले भन्नुभयो नि हुलाकीको जस्तो र अझ फेरि तामिलदारको जस्तो तामेल गर्ने, काम तामेल गर्ने, त्यो राज संस्थाको विरोध गर भन्यो भने विरोध गर्ने, अनि हिन्दू राष्ट्र खोज भन्यो भने हिन्दू राष्ट्र हटा भन्यो भने हिन्दू राष्ट्र हटाउने, हिन्दू राष्ट्र राख भन्यो भने हिन्दू राष्ट्र राख्ने, सनातन राख भन्यो भने सनातन राख्ने, क्या धर्मनिरपेक्षता राख भन्यो भने धर्मनिरपेक्षता राख्ने, महाकाली ले भन्यो भने महाकाली दिने, कोशी ले भन्यो भने कोशी दिने, गण्डकी ले भन्यो भने गण्डकी दिने।
विरोध गर्ने, समर्थन गर भन्यो भने
अहिलेसम्म काङ्ग्रेसले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भारतले मिचेको छ भन्न सकेका छैन।
छैन।
नाकाबन्दी लागेको बेला मुलुकलाई नाकाबन्दी लागेको छ भनेर बोल्न सकेन एकजना काङ्ग्रेसले।
जस्तो दर्शक बिना यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता, संविधानका समेत जानकार, नेपाली सेनाका पूर्व कर्णेल डाक्टर महेन्द्रजङ सहायलाई स्वागत गर्न। नमस्कार डाक्टर साहब, आजभोलि निकै व्यस्त हुनुहुन्छ नि तपाईँ, राजनीति लाग्यो तपाईँलाई पनि?
धन्यवाद, नमस्कार। ठिकै छ। होइन, राजनीति होइन, पेसा व्यवसाय पनि छ, राजनीति पनि छ।
हिजो दल दर्ता गर्नुभयो नि त तपाईँले,
होइन, मैले दर्ता गरेको चाहिँ त होइन, म त्यसमा चाहिँ एउटा शुभेच्छुकको हिसाबले, शुभेच्छुकको हिसाबले होइन, नेता होइन।
अनि तपाईँ पनि त्यहाँ समाहित हुनुहुन्छ, शुभेच्छुक मात्रै, नेता नबन्ने तपाईँ? तपाईँ जतिको मान्छे अब
तपाईँले भनेको कुरा म तपाईँको सपना चाहिँ पुरा गर्छु।
ए
मैले तपाईँले अहिले ठ्याक्कै सम्झाइदिनु भयो कि म अहिले चाहिँ के पढ्दै थिएँ भन्नुहुन्छ भने पाउलो अल्केमिस्ट भन्ने एकजना दार्शनिक भन्ने पनि भयो, लेखक भन्ने पनि भयो, के भन्नु, उहाँले the alchemist भन्ने पत्रिका के अरे तपाईँको चाहिँ किताब निकाल्नु भएको छ क्या। तपाईँ सपनाका पछाडि लाग्नुहोस् र आफ्नो मनका कुराहरू सुन्नुहोस् भन्ने जुन अभिव्यक्ति उहाँले दिनुभएको छ नि, अहिले तपाईँले भनेको प्रश्नले मैले सपना चाहिँ बुनेको छु है, फेरि मनमा त्यो कुरा खेलाएको पनि छु।
सपना त देख्ने कुरा भयो नि,
सपना मेरो मनमा त्यो सपना आउँछ हो, त्यो छ, तर भइसकेको चाहिँ म छैन।
योजना चाहिँ छ नेता बन्ने, तर कहिले?
किनभने मैले यसो हुन्छ, त्यसको लागि स्ट्याटस प्राप्त गर्नुपर्छ। मैले स्ट्याटस प्राप्त गरिसकेको छैन। डिक्लेयर स्ट्याटस त प्राप्त गर्नु पर्यो होला नि नेता बन्नका लागि, हामीले जसरी बुझ्छौँ नि त्यो हिसाबले बुझ्नका लागि। तर म लामो समय चाहिँ एउटा नयाँ पोलिटिकल थट भनौँ न, जो अहिलेको एक्जिस्टिङ प्रणालीभन्दा अलिक फरक एउटा पोलिटिकल थट राखेर चाहिँ उपस्थित चाहिँ भएको छु। त्यो उपस्थित हुने समूहमा म सहभागी भएँ, तर अहिले म नेता चाहिँ भइसकेको छैन क्या। अब जब हैसियत प्राप्त हुन्छ त्यसपछि
भविष्यमा तपाईँलाई नेताका रूपमा देख्न पाइन्छ।
तपाईँको सपना पुरा गर्ने प्रयास गर्छु म चाहिँ।
जस्तो डाक्टर साहब, अलिकति उसो त तपाईँले त्यो पार्टीसँग म जोडिएको छैन, शुभेच्छुक मात्रै भन्नुभयो, सहयोग रह्यो होइन, दल दर्ता गर्ने कानुनी पाटो तपाईँले हेरिदिनु भयो होइन, किनकि कानुनको जानकारीका हिसाबले एउटा कानुनी पाटोमा तपाईँले सघाउनु भयो।
त्यो सबै त्यसमा म भयो, ठिक छ।
तर अलिकति मलाई त्यो दल खोल्ने दिनदेखि नै तपाईँ हामी जानकार छौँ त्यो घटनाक्रमसँग।
सुरुमा दुर्गा प्रसाई र धवल शमशेर राणा बीच एक किसिमको अन्डरस्ट्यान्डिङ भयो, उहाँहरू एकता गरेर जाने, राप्रपा छोडेका धवल शमशेर राणा र लामो समयदेखि राजसंस्थाको मुद्दा उठाउँदै आएका दुर्गा प्रसाई बीच एक किसिमको तालमेल भयो र दल खोल्ने भनेर जय नेपाल नामक पार्टी दर्ता गर्ने सहमति पनि भयो। तर त्यो एक हप्ता नपुग्दै धर्म आयो, त्यो एकता एकाएक त्यो एकता भाँडियो र धवल शमशेर राणाले एक्लै पार्टी दर्ता गर्नुभएको छ। अब सुरुवातीमै विरोधाभास देखिएको हैन, दुईजना समेत मिल्न नसकेको त्यो पार्टीको भविष्य के देखेर चाहिँ तपाईँले त्यहाँ कानुनी पाटोमा सघाउनु भयो, शुभेच्छुकका रूपमा रहनु भयो? मलाई अलिकति जिज्ञासा लाग्यो क्या तपाईँ जतिको मान्छे।
हो, तपाईँले उठाएको प्रश्न आम दृष्टिकोणबाट जुन जुन मान्छेले जे जे ढङ्गले बुझ्छ
हो।
त्यो बुझ्ने विषयलाई अन्यथा म भन्दिनँ पनि, मान्दिनँ पनि। र मैले के बुझेको छु भन्नुहुन्छ भने एज अ होल जीवनभरि कार्ल मार्क्सले अन्तर्राष्ट्रिय सर्वहारा सङ्गठन स्थापना गर्न नसकेरै कार्ल मार्क्स र एङ्गेल्सले के अरे जीवन चाहिँ कुनै एउटा राजनीतिक दल बिना नै जीवन के अरे बिताएर जानुपर्ने अवस्था सिर्जना भयो। एउटा इतिहास हामीले त्यो पनि पढेका छौँ। अर्को इतिहास के पढेका छौँ भन्नुहुन्छ भने नेपालमा पुष्पलाल श्रेष्ठले जहिले नेपाल कम्युनिस्ट पार्टी गठन गर्दाखेरि 5जना मान्छेले मात्रै पार्टी खोलेको पनि हामीले इतिहास देखेका छौँ।
हो हो।
अनि अर्को विषयमा तपाईँलाई म जानकारी गराउँ, भारतीय जनता पार्टी खोल्दाखेरि 3जना मान्छेले दुईजना मान्छेले भारतीय जनता पार्टी खोलेको भन्ने हामीले इतिहास पनि पढेका छौँ। त्यसकारणले कतिजना मिलेर पार्टी खोले भन्ने कुराले चाहिँ राजनीतिक दलको जीवनमा त्यति प्रभाव पार्दो रहन्छ। र अर्को विषय पनि तपाईँले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने तपाईँ र म सँगै बस्यौँ, छलफल गऱ्यौँ भन्ने विषयलाई यिनीहरू दुईजना मिलेर नयाँ म राजनीतिक दलप्रति अलिकति दल म राजनीतिक चिन्तन अथवा दृष्टिकोण व्यक्त गर्छु, तपाईँ र म मिल्यौँ क्या सँगै बसेको देख्दैमा कसैले चाहिँ यिनीहरू दुईजनाले त राजनीतिक दलै खोल्नका निमित्त चाहिँ के अरे छलफल गरेका हुन् भन्ने अर्थले बुझ्न पनि त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
र अर्को कुरा तपाईँलाई मैले भनिदिनै पर्छ, हामीले के बुझेका छौँ भन्नुहुन्छ भने राजनीतिक दल खोल्नका निम्ति इजम चाहिन्छ अर्थात् वाद चाहिन्छ भन्ने बुझेका छौँ। तपाईँले म नाम कसैको लिएर अपमान बदनाम सम्मान गर्न चाहँदिनँ।
तपाईँ कानुनी सल्लाहकार भएको पार्टीको हैन, दर्ता भएको पार्टीको बात के हो त्यसो भए?
हो, म त्यो भन्दैछु। तपाईँले बहुत सही विषय, जस्तो अहिले संसारमा के देखिए, म तपाईँकै प्रश्नमा आउँदै थिएँ, होइन म भन्दै थिएँ वाद होइन, वादविहीन चाहिँ के हुन्छ भने जङ्गलको राज मात्रै हुन्छ, बुझ्नुभयो कि होइन?
धेरै वाद असफल भइसक्यो क्या नेपालमा।
अहिले कुनै न कुनै बात अहिले केबाट सञ्चालित छ भनेर सोध्नु होला तपाईँ। अहिले अराजकतावादबाट, प्रुदोको सिद्धान्त होइन, अहिले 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 अहिलेको वर्तमान सरकार जुन छ नि, यो सरकार चाहिँ कसका पक्षमा छ भन्नुहुन्छ भने
समाजवादका नाममा, मार्क्सवादका नाममा, लेनिनवादका नाममा अराजकतावाद। फेरि नयाँहरूको सामाजिक लोकतन्त्र पनि हेरिरहेछौँ तपाईँ हामी।
होइन, पियरो जोसेक प्रुदोले अराजकतावादको चाहिँ थ्योरी स्थापना गर्नुभएको छ। अहिलेको वर्तमान सरकार अराजकतावादको सिद्धान्तबाट निर्दिष्ट छ।
सामाजिक लोकतन्त्रका नाममा
होइन, त्यो त त्यो सामाजिक, तिनीहरू सामाजिक लोकतन्त्र भन्ने त बुझ्नै योग्यतै छैन, थाहा छैन यिनीहरूलाई।
परिभाषै थाहा छैन भने।
त्यो जेपिटी च्याटले जे लेखिदियो त्यही बुझ्ने हो तिनीहरू। अहिले अहिले अहिले
त्यसो भए राजनीतिक दर्शन पनि जेपीडीले तयार गरिदियो त्यस रासोपाको।
यिनीहरूको तिनीहरूलाई मान्छे हेर्दा तपाईँलाई के लाग्छ, उनको हरकत हेर्दा तपाईँलाई के लाग्छ? मैले तपाईँलाई होइन, मैले तिनीहरूलाई तल्लो जो स्तरै छैन त्यसको के तल्लो के माथिल्लो हुन्छ, के त्यो भागो परिणाम हो यो।
त्यतिसम्म तल्लो स्तरमा के पनि छैन।
यिनीहरूले गर्ने क्रिया हेर्नुहोस् न, एउटा सिङ्गल एउटा यस्तो क्रिया ल्याइदिनुहोस् जो क्रिया तपाईँ सन्तुष्ट हुनुहुन्छ, म पनि सन्तुष्ट छु। भेट्नु भएको छ? भेट्नु भएको छ? छैन नि।
5-7 जनाले आत्महत्या गरिसके डाक्टर साहब, प्रधानमन्त्रीले संसद टेरेका छैनन्, यो पनि नयाँ काम हुन् नि।
यिनीहरू प्रुदो हुन्, प्रुदो अराजकतावादी, अराजकता, यिनीहरूलाई राजनीतिक शास्त्रमा अराजकतावादी भनिन्छ।
हो।
अघि तपाईँले मैले प्रश्न सोध्नु भएको थियो, हामीले हेऱ्यौँ, हामीले के हेऱ्यौँ भन्नुहुन्छ भने मार्क्सवाद पनि हेऱ्यौँ, जो चाहिँ के अरे तपाईँको चाहिँ कार्ल मार्क्स र एङ्गेल्सले इस्टाब्लिस गरेको मार्क्सवाद पनि हेऱ्यौँ, मार्क्सले आफै मात्रै स्थापना गरेको वैज्ञानिक साम्यवाद पनि हेऱ्यौँ, वैज्ञानिक समाजवाद पनि हेऱ्यौँ। हामीले शासन व्यवस्थाको एडम स्मिथको
नेपालमा वैज्ञानिक समाजवादसम्म कम्युनिस्टहरू पुगेर भने कम्युनिस्ट नै हुन सकेन,
होइन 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 होइन, उनीहरूले थ्योरी त्यो उनीहरूले भन्ने भाषा, प्रयोग गरेको होइन।
उनीहरू कम्युनिस्ट नै हुन सकेका छैनन्।
इभन कार्ल मार्क्स आफै पनि कम्युनिस्ट थिएनन् होइन, उनी व्यभिचारी हुन्, उनी अवसरवादी हुन्, उनी चाहिँ के अरे अन्तर्राष्ट्रिय पुँजीपतिका खेलौना हुन्। त्यो तथ्यले स्थापित गर्ने, मैले उनीहरूले बोल्ने भाषाको मात्रै प्रयोग गरेको हुँ।
तपाईँले राजनीतिको वामपन्थी धारलाई त्यति भनौँ न नेगेटिभजमतिर किन लगिरहनु भएको छ?
होइन नि, त्यो त तपाईँले मलाई तपाईँ त कालो हुनुहुन्न रहेछ डाक्टर साहब भन्नुभयो भने मैले प्रतिवाद गर्नुपर्ने आवश्यकता रहँदैन नि। म कालै छु, आम गोराहरूको तुलनामा म कालो छु। जस्तो मैले हेलेन भन्ने मैले जबरजस्ती लगाएको होइन नि, जबरजस्ती लगाएको होइन नि। अनि तपाईँको उनको लास त बेलायतमा छ, कार्ल मार्क्सको लास अहिले पनि बेलायतमा छ, बेलायतमा चियानमा छ भनौँ न छ, एङ्गेल्सको लास पनि बेलायतमा छ। अनि जर्मनको फ्रान्सको कलो खाने जर्मनको राजाको विरोध गर्ने, अनि जर्मनको राजा ठिक हुने, बेलायतको राजा के अरे जर्मनको राजा खराब हुने, फ्रान्सको राजा ठिक हुने किनभने कलो दिन्छ, बेल्जियमको राजा ठिक हुने किनभने कलो दिन्छ, अनि बेलायतको राजा ठिक छ किनभने कलो दिन्छ, कलो दिन्छ। अनि उनीहरूले बेलायत, बेल्जियम र चाहिँ तपाईँको चाहिँ फ्रान्सको शक्तिको अझ पनि अझ यिनीहरूभन्दा पनि त्यो शक्तिशाली भएको राजाको बदनाम गर्नुको अर्थ के हो?
जस्तो यो अलिकति
त्यो त्यस कारण मैले त्यो मैले त्यो ढङ्गले गरेको होइन, मैले त्यो तथ्यका आधारमा, तथ्यका। अहिले तपाईँले बेलायतको, मैले तपाईँलाई प्रश्न सोधेँ भने सायद तपाईँ आँखा चिम्लेर के भनिदिनुहुन्छ भने बेलायतका नागरिकहरू बढी स्वतन्त्र छन् कि अमेरिकन छन् भनेर भन्नुभयो भने तपाईँले अहिले आँखा चिम्लेर बेलायतका नागरिक भनिदिनुहुन्छ। तपाईँ जति बेलायतसँग क्या तपाईँको पूर्वाग्रह होस्, आग्रह होस्, तर तपाईँ जतिको मान्छे त्यो ढाँड्न त सक्नुहुन्न नि, म पनि सक्दिनँ क्या।
हो,
मैले के गरेको हुँ भने सामाजिक चित्रण जुन यथार्थ चित्रण छ जुन छ नि, त्यो चित्रणलाई तपाईँ मार्फत आम नागरिकमा प्रसारण गरिदिएको हुँ। त्यो तथ्यलाई त मैले मात्रै होइन नि, कार्ल मार्क्सले जसरी हेलेनलाई व्यभिचार गरे, माओले पनि चारवटा श्रीमती ल्याएर त्यसरी व्यभिचार गरेका हुन्।
अब मैले जोड्न खोजेको डाक्टर साहब, जस्तो राप्रपाभित्र असफल भएका धवल शमशेर राणाले व्यवस्था परिवर्तन गर्न सक्छन्? तपाईँ कसरी कानुनी सल्लाहकार बस्नुभयो त्यो पार्टीको?
होइन यसो होइन, म भन्दैछु तपाईँलाई मैले के भने भन्नुहुन्छ भने सफल र असफलको मापदण्ड परीक्षा आएपछि हुने हो क्या?
धवल शमशेर राणाको त कैयौँ पटक परीक्षा भइसक्यो नि डाक्टर साहब, कि राजन र लिनदेनले बिगारिदिए?
होइन, उहाँ सुन्नुहोस् न, म भन्दैछु उहाँ होइन, म भन्दैछु तपाईँलाई, कुनै पनि राजनीतिको परीक्षा भनेको निर्वाचन हो। कुनै पनि राजनीतिक व्यक्तिको परीक्षण भनेको निर्वाचन हो। उहाँ दुईचोटि मेयर हुनुभयो, एउटा संसदीय निर्वाचनमा अत्यन्त थोरै, त्यो पनि नेपाली काङ्ग्रेसको पार्टी सभापतिका विरुद्धमा, क्या सुशील कोइरालाको विरुद्धमा लड्दा त्यो बेला पनि त्यो निर्वाचन चिन्हका कारणले मात्रै, निर्वाचन चिन्ह के भयो, एउटा खुला हलो भएछ, अर्को गोलाकार हलोभित्र हलो दियो भयो। त्यो भएपछि लगभग उहाँले चाहिँ 2400 मतले हारेको म भन्ने म सुन्छु होइन, मैले ठ्याक्कै फिगर त हेरेको छु, तर त्यो 3500 मत चाहिँ नि त्यो अर्को हलोमा मतदान भइदिएपछि हारेको अवस्था हो। अनि उहाँ प्रतिनिधि सभाको सदस्य हो, उहाँ एज अ होल लाइफमा असफल भन्ने छैन। अब त्यसलाई चाहिँ आम नागरिकले के भनिदियो भने हो कसैसँग विमेल हुनसक्छ, थ्योरिटिकल के अरे तपाईँको चाहिँ सैद्धान्तिक विमेल हुनसक्छ। जस्तो तपाईँले किन धवल शमशेरजीले, मैले धवल शमशेरको बखान गर्नुपर्ने, धवल शमशेरलाई चाहिँ भगवान् बनाउनु पर्ने र अरू कसैलाई चाहिँ के अरे राक्षसहरू शैतान गर्नुपर्ने अवस्था विद्यमान छैन, होइन पनि।
सराप्नु पर्ने।
र
तर एउटा कुरा के बुझेछन् भने धवल शमशेरले राप्रपाभित्र हैन, राप्रपामा भोट मागेर या राजाका नाममा, राप्रपा भनेको त राजाका नाममा राजनीति गर्ने मात्रै पार्टी भयो भन्ने कुरा समयमै बुझेछन् हैन, ढिलै भए नि बुझेछन्, समयमा होइन।
होइन, मैले त्यो तपाईँको विचारलाई चाहिँ अलिक ढिलो बुझ्नुभयो जस्तो लाग्छ मलाई।
उहाँले ढिलो बुझ्नुभयो नि, ढिलै भए पनि बुझ्नुभयो भने क्या
उहाँले अलिक ढिलो बुझ्नुभयो, त्यसको लागि उहाँलाई हार्दिक धन्यवाद दिनुपर्छ।
हो, हामीले पनि त्यही भनेको छौँ, ढिलै भए पनि बुझ्नुभयो, किनकि त्यहाँ समाधान छैन।
हो छैन,
त्यो त के अरे ओली नामक एउटा समूह जस्तो हो।
त्यो तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ। ओलीको भारतीय सङ्गठन भन्नुहोस् न, हो
राप्रपाको नाम चाहिँ राप्रपा, तर ओलीको भातृ सङ्गठन।
भारतीय सङ्गठन
चुनाव ताका जाँदै गर्दा
होइन, सबै ताका, त्यो चुनाव ताका मात्रै नभन्नुहोस्, त्यो केपी ओलीले जे इसारा गरे
भने सतहीमा आएको चाहिँ चुनाव ताका, अरू बेला त राजै राजा भन्ने नि त ओलीले।
होइन यसो त्यो त तपाईँले उनीहरूले भनेको राजालाई कस्तो बुझ्नुभयो, अनि तिनीहरू राजा को हुन् भन्ने त थाहा छैन। अब तिनीहरूले राजा भनेर के अर्थ लाग्छ?
तर तपाईँ पनि लाग्नुभयो नि त बिचमा त्यो पार्टीमा, के देख्नुभयो तपाईँ, के चाहिँ भविष्य देख्नुभयो?
राजा कस्तो हुन्छ भन्ने पनि होइन, होइन, त्यो त यस्तो म तपाईँलाई म लागेको होइन है, फेरि त्यो नहोस्, फेरि त्यो मैले एउटा पोलिटिकल थट चाहिँ नि मैले त्यसलाई चाहिँ उठाएँ भनौँ न, एउटा राइज गरेँ त्यसलाई। जस्तो राष्ट्र संस्था र लोकतन्त्र मात्रै यो मुलुकको समृद्धिको आधार हो।
राज संस्था प्लस लोकतन्त्र, लोकतन्त्र सहितको राज संस्था सहितको लोकतन्त्र
लोकतन्त्र, राष्ट्र संस्था, राष्ट्र संस्था सहितको लोकतन्त्र यसको
भनेपछि तपाईँ पञ्चायतको समर्थक होइन?
होइन, कसैको पनि होइन, कसैको पनि होइन। नागरिक सर्वोच्चता र मानवाधिकार राष्ट्र संस्था र लोकतन्त्रका परिपूरक हो। राष्ट्र संस्था भएन भने पनि मानवाधिकारको सम्मान हुँदैन नागरिकको, नागरिक सर्वोच्चता स्थापित हुन सक्दैन। र तपाईँको लोकतन्त्र भएन भने पनि के अरे नागरिक सर्वोच्चता स्थापित हुन सक्दैन।
वाद होस् या जुनसुकै वाद होस् या तन्त्र होस्, तर नागरिक सर्वस्वता चाहिँ प्राथमिकतामा रहनुपर्छ।
प्राथमिकताको विषय हो अहिलेको शताब्दीको। अहिलेको शताब्दी तपाईँ हामी जुन ठाउँमा छौँ नि अहिले
नागरिक सर्वस्वता बिना कुनै पनि तन्त्र पूर्ण हुन सक्दैन।
सम्भव छैन, हुँदैन, सम्भवै छैन अहिलेको सन्दर्भमा है, अहिलेको सन्दर्भमा।
तर तपाईँहरूमाथि लाग्ने आरोप क्या डाक्टर साहब, होइन, तपाईँ जतिको मान्छे जसले राज संस्थाको वकालत गरिरहेका छन् या सामाजिक लोकतन्त्र के अरे राज संस्था सहितको लोकतन्त्र भनेपछि लोकतन्त्र सहितको राज संस्था भने पनि या संवैधानिक राज संस्था भने पनि, तर अन्तिम उद्देश्य भनेको पञ्चायततिरै हो जाने, निरङ्कुशतातिरै हो जाने, पश्चगमनतिरै हो भन्ने आरोप लाग्छ नि क्या तपाईँहरूमाथि, होइन?
हजुर हो,
पश्चगामी हुन् सोझै आरोप लगाउने क्या। अझ वामपन्थी भन्नेहरूले या अहिलेको जुन व्यवस्थामा हामी गणतन्त्रवादी हौँ भन्नेहरूले तपाईँहरूलाई लगाउने आरोप भने तपाईँहरू त पश्चगामी, तपाईँहरू त निरङ्कुशतावादी, प्रतिगमनकारी भन्ने
होइन, हो ठिक छ, हो ठीक छ। तपाईँले त्यो आरोप लाउनेको पृष्ठभूमि हेर्नु भएको छ?
हेरिएको छ।
अब काङ्ग्रेसले के अरे हामीलाई पश्चगमन भन्यो भने संसदीय व्यवस्थाको ओरिजिन कहाँ भयो? त्यसको उत्तर छ। संसदीय व्यवस्थाको जुन जुन ठाउँमा ओरिजिन भयो त्यो देशमा अहिले पनि राष्ट्र संस्था छ र सार्वभौमाधिकारी राष्ट्र संस्था स्थापित छ बेलायत भाव।
बेलायत, तपाईँले भनेको बेलायतबाटै सुरु भएको संसदीय व्यवस्था,
अब भन्नु, अब तिनीहरूले लगाएको आरोपले अर्थ के राख्छ? एउटा प्रश्न। म अर्को पनि भन्दैछु, काङ्ग्रेस भनेको भारतीय भरिया पार्टी हो,
बहिर्गानियामा जन्म भयो भन्नुहुन्छ तपाईँ,
होइन? त्यो मात्रै होइन, अहिले शेरबहादुर देउवाले हिन्दू राष्ट्र भनेको छ नि, हुन्थ्यो नि, त्यो त भारतीय दलाल पार्टी हो।
हिन्दू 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 भन्ने भयो।
सुन्नुहोस् है, काङ्ग्रेस पार्टी भनेको भारतीय भत्तो होइन, म तपाईँ भन्दैछु म तपाईँलाई, यो भारतीय भतुवा पार्टी हो, यो भारतीय दलाल पार्टी हो, भारतीय भिखारी पार्टी हो, भारतीय कलोवादी पार्टी, कलो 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 खाएर बाँचेको पार्टी हो।
तपाईँ त खुसी हुनुपर्ने होइन र त्यसमा त?
अनि कलोवादीहरूले, भिखारीहरूले, तपाईँले दासहरूले, भारतीय दास पार्टी पनि हो, भारतीयहरूको दास पार्टी पनि हो।
तपाईँले नेपालको पुरानो लोकतान्त्रिक पार्टीलाई यस्तो भन्ने डाक्टर साहब, आरोप लगाउने, अपुष्ट आरोप भन्ला नि तपाईँलाई,
त्यो यस्तो स्थापना के भएको छ? होइन, तपाईँले जन्म कहाँ भयो?
त्यो त जगजाहेरै छैन।
अनि नागरिकता कसको थियो? संस्थापक
तर गाइडे त्यहाँ भए पनि यहीँ स्थापना भयो नि, स्थापना त
पार्टी सभापतिको जन्म कहाँ भयो? पहिलो पार्टी सभापतिको।
बीपी कोइराला
अनि गिरिजाप्रसाद कोइरालाहरू कहाँ जन्मेका हुन्?
जन्मिने त तपाईँ पनि बाबामा कहीँ हुँदै गर्दा त्यहीँ जन्मिने कुरा हो त्यसलाई।
होइन, बामा के कारणले मुलुक छोडेर गएको? अनि नेपालमा सबैभन्दा पहिला नागरिकको हत्या गर्ने काम चाहिँ, नागरिकको हत्या गर्ने काम अथवा तपाईँको चाहिँ म तपाईँलाई भनौँ स्वर्णिम चेतनाको हत्या गर्ने काम कसले गरेको हो?
गिरिजा प्रसाद कोइरालाले, बीपी कोइरालाले
अनि होइन नि, बीपी कोइरालाले 2008 सालमा तत्कालीन विद्यार्थी नेता चिनिया काजी श्रेष्ठको हत्या त्यो किन गरेका हुन्? म तपाईँलाई भनिदिउँ, उहाँहरू के अरे 2007 सालको दिल्ली सम्झौताको विरुद्धमा हुनुहुन्थ्यो। त्यो उहाँ चिनिया काजी श्रेष्ठ
2007 सालको दिल्ली सम्झौता जो जवाहरलाल नेहरूसँग भएको थियो होइन, तत्कालीन प्रधानमन्त्री,
विरुद्धमा हुनुहुन्थ्यो उहाँ। त्यो चाहिँ हो जवाहरलाल नेहरू होइन, एउटा भारतीय राजदूत र के अरे मोहन शमशेरका बिचमा भएको थियो।
होइन जवाहरलाल नेहरू पनि त हुनुहुन्थ्यो।
होइन, उहाँ त ऊ त निर्देश, ऊ त मालिक भयो नि, ऊ त यिनीहरूको मालिक, ऊ सिकाइ, ऊ त के अरे आदेश खटन पटन गर्ने बीपी कोइराला र उसका भरिया कमाराहरू, किन कलो दिएछ, खान दिएछ, बस्न दिएछ, लाउन दिएछ, राष्ट्र संस्थाको बारेमा यो गर भनेको छ। अनि
महेन्द्रले त्यसै भन्नुभयो होइन, होइन महेन्द्र राजाले, राजा महेन्द्रले के अरे भारतमा जवाहरलाल नेहरूले चाहिँ हाच्छिउँ गर्दा चाहिँ नेपालमा चाहिँ ऐया भन्ने भए पछाडि
तपाईँको यो ज्ञानको पनि म सम्मानै सल्युट गर्छु।
त्यो भएर खोज्नु पऱ्यो भन्नुभएको छ नि त, कारण त त्यो देखाउनु भएको छ नि त।
हो, त्यो होइन, यसो छ, त्यो बेला के
प्रजातन्त्र परतन्त्र भयो,
होइन, यो त के हो तपाईँको भन्नु चाहिँ, यिनीहरू प्रजातान्त्रिकै होइनन् क्या। इनफ्याक्ट तपाईँ के अरे डेमोक्रेसीको हो
होइन, त्यो बेला राजा महेन्द्रले 2017 सालमा कु गर्नुको एउटा कारण उहाँहरूले स्पष्ट रूपमा के देखाएको छ भने प्रजातन्त्र परतन्त्र भयो, भारतमा जवाहरलाल नेहरू या भारतीय नेताहरूले हास्यौँ गर्दा चाहिँ यहाँ ऐया भन्ने भयो पोलिटिकल पार्टीहरू, त्यसकारण प्रतिबन्ध लगाउनु पर्यो भनेर अहिले तपाईँहरूले भन्ने तर्क गर्ने।
होइन, मैले तर्क गर्ने शेरबहादुर देउबाको हिन्दू राष्ट्र र अहिले भारतबाट कलो खाएका मान्छेहरूको त्यो ऊ के अरे ओपिनियन हेर्नुहोस् न, अरू त हेर्नै परेन। यिनीहरू भारतीय दलालहरू हुन्। दलालहरूले हामीलाई पश्चगामी भन्छ। बेलायतमा के प्रणाली छ? विश्वको सबैभन्दा बढी प्रति व्यक्ति के अरे त्यही प्रति व्यक्ति आम्दानी भएको देश बेल्जियम, त्यहाँ के छ? सबैभन्दा बढी अहिले तपाईँको न्यायका क्षेत्रमा हेर्नुहोस्, समानताका क्षेत्रमा हेर्नुहोस्, समन्वयका क्षेत्रमा हेर्नुहोस्, स्वतन्त्रताका क्षेत्रमा हेर्नुहोस्, स्विडेन नर्वेहरूको देशहरूमा के छ? अहिले मध्यपूर्वमा भएका राष्ट्रसत्तात्मक शासन प्रणालीका नागरिकहरू कस्ता छन्? जुन देशमा यो भूमिका नागरिकहरू रगत र पसिना आँसु र लास बगेको छ। अब त्यो लेख्दा
म नेपालको राज संस्थासँग डाक्टर साहब मेरो शासन सञ्चालनमा असहमति होला नेपालको राज संस्थासँग, तर राष्ट्रवादको मुद्दामा चाहिँ दलभन्दा राज संस्थात्मक प्रणालीमा चाहिँ राष्ट्रवाद चाहिँ बढी छ भन्ने कुरामा त दुई मत छैन होइन।
हो छैन।
जस्तो महेन्द्रकै कुरा गरौँ, वीरेन्द्रकै कुरा गरौँ,
तपाईँले एकचोटि आँखा चिम्लेर तपाईँले आफ्नो कुल देवता सम्झेर 2017 सालदेखि 2027 सालसम्म भएको जुन प्रगति थियो नि, राष्ट्रिय प्रगति, त्यो प्रगतिको निरन्तरता आजका मितिसम्म भए यो मुलुक कहाँ पुग्थ्यो होला भन्नुहोस् त। अरू केही नगरौँ, अरू विषयमा धेरै छलफल गरौँ ल।
त्यसपछि आएका त मेटाउन लाग्यो नि त।
तपाईँको पेट उसायो भने नि तपाईँको स्वतन्त्रता हराभरा हुन्छ। तपाईँको पेटै उसाउन नदिने हो भने तपाईँले प्राप्त गरेको स्वतन्त्रताको योग्यता र हैसियत कहाँ पुग्छ? एकचोटि कल्पना गर्नुहोस्, अरू धेरै चर्चा गर्नु पर्दैन। राजा महेन्द्रले 2017 सालदेखि 27 सालसम्म गरेका जुन क्रिया छन्, त्यो क्रियाको निरन्तरता जस्ताको तस्तै निरन्तर भइदिएको भए आज यो मुलुक कहाँ पुग्थ्यो? अरू धेरै चर्चा, थप चर्चा
विगतबाट पाठ पनि सिकेनन् होइन दलका नेताहरूले,
कसले यिनीहरूको त्यो सिक्ने योग्यतै छैन। यिनीहरू त कलोवादी हुन् भने भुसिया कुकुर जस्तो, भारतले कलो दियो त्यसैको गीत गाउने, के अरे युरोपतिरबाट आयो भने त्यसैको के अरे गीत गाउने, अमेरिकनहरूले केही फाउन्डेसन साउन्डेसन चलाएर दुई चार पैसा यसो गोजीमा हालिदियो भने उसैको गीत गाउने, यिनीहरू त त्यो योग्यताको हो नि त। यिनीहरूलाई त कहाँ संसद भनेको के हो, सरकार भनेको के हो, सेना भनेको के हो, प्रहरी भनेको के हो, कर्मचारी भनेको के हो? अहिले काङ्ग्रेस एमाले माओवादीलाई के अरे सेना प्रहरीको सिपाहीले पनि टेर्दैन, कर्मचारीको त्यो के अरे कर्मचारी तन्त्रको एउटा कार्यालय सहयोगीले पनि टेर्दैन।
त्यो हैसियत भइसक्यो होइन।
अनि त्यसै पिट्छ नि त्यो शेरबहादुर देउवालाई।
तर मैले भनेको डाक्टर साहब होइन, अलिकति तपाईँले जहिले कोही पनि योग्य होइनन्, योग्यतै छैन शासन सत्ता सञ्चालन गर्न सक्ने अथवा जनमैत्री शासन सत्ता, शासन त सबैले गराएछन्, चलाएकै छन् होइन, 35 वर्ष विगतमा नि चलाए, नयाँहरूको सामाजिक लोकतन्त्र पनि तपाईँ हामीले नजिकबाट हेरिरहेका छौँ, लाजमर्दो होइन।
त्यो
तर योग्य चाहिँ को हो त्यसो भए?
योग्य तपाईँ के, म पनि योग्य हो क्या, तपाईँ पनि योग्य हो, म पनि योग्य हो।
समाधान के?
दुर्भाग्यवश हामी कहाँ एउटा ठुलो समस्या छ। मैले तपाईँलाई त्यो बारम्बार भने जनताको चेतनाको स्तर जुन छ नि, अब रवि लामिछानेले मुलुक परिवर्तन गर्छ भनेर चेतना हुने चेतना भएकोलाई
अयोग्यलाई चुन्छन् त के गर्ने हो? जसले नागरिकता त्याग्यो, राष्ट्रियता त्याग्यो, सुख शैलीका लागि विलासिताको जीवनका लागि अमेरिका हिँड्यो।
मैले तपाईँको सन्दर्भमा एउटा जसको चाहिँ उसको के अरे तपाईँको यही प्रश्नको सन्दर्भमा मैले एउटा जगतमा के अरे तपाईँको चाहिँ नि मस्तिष्क र बुद्धिमत्ता नभएको प्राणीहरू के रहेछन् भनेर हेरेको थिएँ क्या। मस्तिष्क पनि नभएको, बुद्धिमत्ता पनि नभएको, पान्डा, जेलीफिसहरू, यी अक्टोपसहरू नागरिकको चेतना अहिले अक्टोपस स्ट्याटसमा छ, बुझ्नुभयो नि। तर तपाईँले यो होइन कि हामीले यिनलाई त्यही हैसियतमा रहिरहनुपर्छ भन्ने होइन। त्यो के हुन्छ तपाईँको भन्नुहुन्छ भने अहिले पनि समाजमा केही रूढिवादहरू प्रचलित छन्। रूढिवाद भन्नाले हामीले छुवाछुतलाई मात्रै जोड दिने, महिला र पुरुषको भेदभाव मात्रै जोड्ने, त्यो होइन। हामी कहाँ रूढिवाद कस्तो छ भने पोलिटिकल रूढिवाद पनि छ क्या, छ। तपाईँको वडा अध्यक्ष भयो, वडा अध्यक्षले अर्को पार्टीकोलाई चाहिँ के अरे सिफारिस दिने बेला त कुन पार्टीको होस् भनेर सोधेर आफ्नो पार्टीको भयो भने यकिन भएपछि मात्रै सिफारिस दिने पद्धति, त्यो पद्धतिलाई नस्वीकार्दासम्म जनताले चाहिँ मुक्ति प्राप्त गर्न नपाउने जुन अवस्था छ नि, त्यो प्रतिवाद गर्न हो।
तर हाम्रो चेतना स्तर त होइन, तपाईँ हाम्रो जनताको भनौँ न होइन, जनता या तपाईँ हामी पनि पऱ्यौँ नि त, हाम्रो चेतना स्तर त कहाँ रहेछ भन्यो भने जसले नागरिकता त्याग्यो, यो देश चाहिँदैन भनेर हिँड्यो, स्पष्ट भन्नुपर्दा होइन, विलासिताको जीवन रोच्यो होइन,
हो हो। अझ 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 तपाईँले भनेको भन्दा म अझ अझ स्पेसल होइन, त्यो त फरक विषय हो, त्यो फरक, त्यो त अझ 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 उच्च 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 तहको भनिदिनु भयो तपाईँले, अझ तपाईँले उच्च तहको भनिदिनु भयो कि जसले भन्सारको भ्रष्टाचार गर्यो, छोराछोरी लिएर मुलुकभन्दा बाहिर गयो, विदेशीको कलो खायो, बीपी कोइराला परिवारको कन्टेस्ट त्यो हो, बुझ्नुभयो भएन।
त्यही मान्छेबाट यो मुलुक बन्छ भनेर हामी अपेक्षा गऱ्यौँ।
अनि अर्को विषय के हो भने जो भारतमा गएर उखु काट्यो, भारतमा गएर उखु काट्यो, के अरे बाध्यताले होइन योग्यताले, त्यसलाई नेता मानियो। अनि अर्को के भयो भने भारतले दिएको कलो खायो, आफ्नो नागरिकका विरुद्धमा चाहिँ क्या गर्दन रेटायो, त्यसलाई शासक मानियो। अब रवि लामिछानेहरू त यिनीहरू झिलिमिली टोली हो क्या, यो झिलिमिली बुझ्नु भने यो तिहारको बेला चाहिँ बालेका बत्तीहरू हुन् यिनीहरू होइन,
झिलिमिली मैनबत्ती जस्तो
जुन झ्याउकिरीको उज्यालो भन्नुहोस् न,
झ्याप्प निम्ने कतिखेरै बल्ने
यिनीहरू झिलिमिली झिलिमिली फैलाउने फन्डा। मैले तपाईँलाई भने नि क्याकिस्टोक्रेटिक शासन व्यवस्थामा होलोक्राटहरू क्या, होलोक्राट फन्डा तयार गरिदिने क्या।
हिपोक्रेट भन्नुहुन्छ तपाईँ।
तपाईँको चाहिँ एआईमा तपाईँको फोटो हालेर उज्यालो फोटो बनाइदिने, मेरो फोटो हालेर उज्यालो फोटो बनाइदिने, तर यथार्थमा म कालो छु क्या। यस्ता निच यो यस्तो किसिमको तल्लो योग्यता तपाईँ हाम्रो छलफलको विषय चाहिँ बन्नु हुँदैन।
यसो डाक्टर साहब, आज अलिकति दिउँसो संसद तपाईँले हेरिरहनु भएको थियो होला होइन?
म हेर्दिनँ, म झिँगाले के गर्छ भन्ने पनि हेर्छु र भनेको, पाण्डाले के गर्छ भन्ने हेर्छु र, जेलीफिसले के गर्छ भन्ने हेर्छु र, अक्टोपसले के गर्छ भन्ने।
यो
यिनीहरू त अक्टोपसभन्दा पनि तपाईँले यिनीहरूको हरकत योग्यता अक्टोपसभन्दा पनि तल्लो लेभलको छ क्या।
मैले जोड्न खोजेको डाक्टर साहब, जस्तो संसदीय इतिहासमा भलै विगतका खराब थिए, विगतका राम्रा थिए भने होइन, तर प्रधानमन्त्रीले सांसदहरूले सोधेका प्रश्नहरूको उत्तर नदिएका कारण सभामुखले रुलिङ गर्नुपर्ने परिस्थिति आयो होइन, जवाब दिनु पर्यो भनेर सभामुखले रुलिङ गर्नुपर्ने परिस्थितिलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन होइन, तपाईँले अझ तपाईँभन्दा अझ म अलि अगाडि बढेर भने यिनीहरूलाई संसद भनेकै थाहा छैन।
थाहा छैन प्रधानमन्त्रीलाई पनि थाहा भए त जानुहुन्थ्यो नि उहाँ।
यिनीहरू त मैले सेसिलियन भ्यालीको अर्कास्टा भनेको छ यिनीहरूले संसद भनेको
एउटा अन्तर्राष्ट्रिय रेकर्ड त बन्यो नि त डाक्टर साहब,
होइन। यिनीहरूको के छ र रेकर्ड बन्ने भनेको?
जवाब नदिएको भनेको, जवाब नदिएको रेकर्ड त बन्यो नि त अब संसदीय इतिहासमा।
तपाईँले 10वटा मृग त्यहाँ जङ्गलमा यसो सँगै बसे बेला अनि त्यसलाई संसद हो भनेर मानेर यो नयाँ रेकर्ड बन्यो है भनेर अर्थ राख्छ र यिनीहरूलाई त्यो जङ्गलको मृग सँगै बस्नु र यिनीहरू चाहिँ के अरे त्यो संसद भवनभित्र छिरेर सँगै बस्नुको अर्थै भिन्नता छैन, यिनीहरू भिन्नतै छैन क्या। यिनीहरूलाई मैले तपाईँलाई भने नि, तपाईँले भनेको अहिलेको प्रधानमन्त्री भन्नुहोस्, संसद भन्नुहोस्, विपक्षी भन्नुहोस्, राजनीतिक दल भन्नुहोस्, संसारको एकजना मान्छेले यिनीहरूलाई मान्छेका रूपमा परिभाषित गर्दैन।
भगवान् मानेका छन् डाक्टर साहब, तपाईँ त्यस्तो हुन्छ नि, यहाँ कतिपयले भगवान् भनेर पुजिराखेका छन्, बालेनले रविले यो देश बनाएन भने कसैले बनाउन सक्दैन छन् नि त्यस्ता मान्छेहरू पनि तपाईँ हामीले देखेका,
कसले मानेछ भगवान्? कसले भगवान् कसले मानेछ? होइन, यता सुन्नुहोस्, त्यो तपाईँ हामी गाउँबाट आएको मान्छे, ऊ त गोरु सबै गाउँका गाई गोरुलाई सँगै लिएर जङ्गल लिएको देखेका छौँ नि,
लिएका पनि छौँ नि हामीले त।
हामी लिएका पनि छौँ नि। त्यो मध्येको सबै त्यो ग्रुप मध्येमा सबैभन्दा जित्ने एउटा गोरु हुन्छ हो कि होइन?
हो हो हो,
त्यो गोरुहरूलाई ती सबै गोरुहरूले चाहिँ भगवान् जस्तो मान्छन्। त्यो हो त भगवान्? अब त्यो गोरु त्यो सबैले लडाइँ जित्ने गोरु भगवान् हो त?
होइन, लडाइँ जितेका कारण मात्रै ऊ
हो, बुझ्नु भएन? त्यस कारण यिनीहरू त्यो हुन् क्या, यिनीहरूसँग कुनै चेतना पनि छैन, योग्यता पनि छैन, के अरे मार्गदर्शन पनि छैन, हरकत पनि छैन। यिनीहरू मानिसका जसरी गर्न त हिँड्न त जान्दैन।
भनेको प्रधानमन्त्री, तपाईँको निष्कर्ष के भयो भने डाक्टर साहब, प्रधानमन्त्री संसद नियमावली, संसदीय परम्परा, संसदीय अभ्यास अनुसार
त्यसलाई नियमावली भन्ने नै थाहा छैन के नियमावलीको कुरा गरेको कसले भनेको।
चल्न सकेनन् भन्नु
यिनीहरूलाई संविधान भने के, कानुन भने के, नियमावली भने के, निर्देशिका भनेको के, विनियम भनेको के, यिनीहरूलाई केही थाहै छैन, केही पनि थाहा छैन।
केही पनि थाहा नभएरै प्रधानमन्त्री भयो,
कसले थाहा पाए भए त्यही गति हुन्छ।
अटेर गर्नुहुन्न थियो कम्तीमा, उहाँ थाहा भएको भए।
होइन यता दुई तिनवटा कुरा चाहिँदो रहेछ क्या। मैले तपाईँले अहिले ठ्याक्कै सम्झाइदिउँ।
संसारमा छ नि, संसारमा के हुन्छ भने अयोग्य मान्छेहरू छ नि, अयोग्य मान्छेहरू म हेर्दै गएको थिएँ, मैले माफ पाउँ यो कसैलाई पिन्च पर्न सक्छ है। चोर पनि राष्ट्रपति प्रधानमन्त्री हुने पुगेछ, दलाल पनि चोर हुने पुगेछ, विदेशीको कलो खाएको पनि पुग्ने गरेको रहेछ होइन, नपढेको पनि हुने गरेको रहेछ।
डाइरेक्ट भन्न अप्ठ्यारो लाग्यो नि तपाईँलाई?
तर ऋणको कारोबार गर्ने मान्छे चाहिँ प्रधानमन्त्री भएको देखिनँ मैले, एउटा विषय होइन। मैले कसैलाई इन्डिकेट गर्न खोजेको होइन, माफ पाउँ कसैलाई त्यो पर्न गयो भने होइन, म यति ऋणको कारोबार गर्ने मान्छे प्रधानमन्त्री भएको इतिहास देखाएको छैन मैले, एउटा विषय।
होइन, त्यो त बुझिहाल्छ नि डाक्टर साहब।
अर्को विषय मैले के देखेको छैन भन्नुहुन्छ भने बरु फेल भएको मान्छे हुन्छ र चार्ली डिभिजन ल्याएको प्रधानमन्त्री भए पनि देखाएको छैन। बरु फेल भएको हुनसक्छ, बिए पढ्यो एमए पास भएन भने हुनसक्छ, तर चार्ली डिभिजन ल्याएको मान्छे प्रधानमन्त्री मन्त्री हुने भन्ने रहन्छ। अब के हो भन्नुहुन्छ, यसको समस्याको समाधान अघि तपाईँले भन्नुभएको थियो। अब मुलुक 8 क्लास पढेकाले, 12 क्लास पढेकाले अनि हल्लडले हुल्लडले अनि तपाईँको चाहिँ के अरे कसैको रकम उठाइदिने, कसैलाई रकम त्यसबाट कमिसन खाने, उता गएर कसैको दासत्व स्वीकार गर्ने, त्यो मान्छे प्रधानमन्त्री हुने दिन अब लगभग लगभग यो सरकारले
संसदमा त पार्टीको प्रचार गर्न थाले डाक्टर साहब।
होइन। यिनीहरूलाई त बिचरा त्यो यिनीहरू यस्तो सुन्नु, बच्चाले दिशा गर्यो भन्ने त्यो विषयमा कुरा नगर्नु नि तपाईँ भने क्या। बच्चाले दिशा गर्यो, यिनीहरूले बच्चाले के अरे 6 वर्ष क्या 6 महिनासम्म एउटा मनोवैज्ञानिकले के भनेका छन् भने यो फ्रेगमेन्टेड मासु है, यो एउटा मासुको डल्लो, यो मासुको डल्लोले दिशा गरेको विषय पनि चर्चाको विषय हुन्छ। यिनीहरू त त्यो मासुको डल्लोभन्दा पनि कम चेतना छ क्या। एटलिस्ट त्यो मासुको डल्लाले आमा चिन्छ, यिनीहरू आफ्नो आमा पनि चिन्न सक्ने अवस्थामा छैन। तपाईँले त्यो संसदको हरकत हेर्नु भएको छ, उनीहरूले बोलेको हेर्नुहोस् न, भाषा, संसदीय भाषा के हो। अहिले एकचोटि बरु तपाईँलाई संसदमा जानुभयो भने एक दुईवटा कुरा सोधिदिनु न तपाईँले, सभामुखलाई पार्लर भनेको के हो भनेर सोधिदिनु त, संसारको सबभन्दा पहिलो पार्लियामेन्टमा के क्रिया हुन्थ्यो भनेर सोधिदिनुहोस् त। तपाईँ जेबिटी च्याट हेर्न चाहिँ पाउनुहुन्न, तर संसदको पहिलो सांसदमा चाहिँ के भएको थियो, के विषयमा छलफल हुन्थ्यो भनेर सोध्नुहोस् त एकचोटि। अनि प्रधानमन्त्रीले, अझ प्रधानमन्त्रीलाई सोध्नुहोस्, संसारको सबभन्दा पहिलो के अरे प्रधानमन्त्री पद्धतिको अभ्यास कहाँ भएको थियो र कहिले भएको थियो र कसले गरेको भनेर सोध्नुहोस् एकचोटि।
विगतको इतिहास
अनि यिनीहरू फ्रेगमेन्टेड मासु होइन, मासुको डल्लो होइन, होइन यसो यहाँ यसकोमा यिनीहरूको मात्रै दोष छैन है।
भएको त प्रयोगमा ल्याउन सक्नु भएको छैन उहाँहरूले, इतिहास त कसरी थाहा हुन्छ?
फेरि भयो, मैले तपाईँलाई भने सविनय निवेदन गरेँ, यसमा यिनीहरूको यो ल्याकतमा आउनेमा यिनीहरूको पनि दोष छैन। यसको सम्पूर्ण जवाबदेही जिम्मेवारी भनेको काङ्ग्रेस, एमाले, माओवादी र गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउबा, खड्गप्रसाद ओली, माधव नेपाल र झलनाथ खनाल।
यिनीहरू त उसको फोटोकपी मात्रै त हुन् नि,
यिनीहरूले के भने भन्नुहुन्छ तपाईँको भने प्रधानमन्त्रीको कुर्सीमा गएर बस्ने, यसो दुई चारजना भरियाहरू आउँछन्, भरियाहरूले यो गर्ने ऊ गर्ने भन्छन्, ल यो गर्ने भनेर निर्णय गर्नु भने त्यही हो सरकार भन्ने बुझे, बुझ्नु भएन। अनि कर्मचारी एउटा खरदार सुब्बा बैदार डिठाले चाहिँ के ल्याइदिन्छ, एउटा चाहिँ के अरे कागज ल्याएर ल्याइदिन्छ, त्यो सचिवले उपसचिवले के अरे सहसचिवलाई, सहसचिवले सचिवलाई, सचिवले मन्त्रीलाई जाहेरी गर्छ, त्यो मन्त्रीले क्याबिनेटमा पेस गर्छ, त्यसमाथि गरिएको निर्णय सरकारको निर्णय हो भन्ने कुरा बुझे, बुझ्नु भएन।
यिनीहरू त फोटोकपी जस्तो भएन।
यिनीहरू त फोटोकपी नै के कपी भएन, फोटोकपी हुन्छ। यिनीहरूलाई तपाईँले यिनीहरू
फोटोकपी पनि होइन, पुरानाको फोटोकपी भनेको क्या मैले।
त योग्यताका दृष्टिकोणले, क्षमताका दृष्टिकोणले, आचरणका दृष्टिकोणले, अपराधका दृष्टिकोणले यिनीहरू मेकानिकल रिप्रोडक्सन अनि रासायनिक पुनर्उत्पादित हुन्। तपाईँले भनेको फोटोकपी हो,
ठ्याक्कै त्यही कपी गरे जस्तो हामी फोटोकपी गर्छौँ नि होइन, केही फरक छैन।
कपी गरेको। केपी ओली जसरी बस्थ्यो बालेन शाह पनि त्यसरी बस्छ
कम्तीमा केपी ओली संसदमा त आउँथे, उखानै भए पनि सुनाउँथे,
हो। नेपाली ड्रेस त लाउँथ्यो त्यो, नेपाली ड्रेस त सुनाउँथ्यो।
उखानै भए पनि सुनाउँथे।
भारतमा गएर के अरे महाकाली बेचे पनि संसदमा आउने राष्ट्रिय पोसाक त लाउँथ्यो शेरबहादुर देउपाले
हो,
होइन। यिनीहरूको त्यो योग्यता पनि। अब अहिले के यसको समस्या के हुन्छ थाहा छ? राज्य कसरी कोल्याप्स हुन्छ भन्ने एउटा प्रक्रियामा प्रवेश गरेर आएका छन् क्या। तपाईँको प्रक्रियामा जस्तो तपाईँ सुन्नुहोस्, तपाईँको आइडेन्टिटी सकियो भने के हुन्छ, तपाईँको भाषा सकियो भने के हुन्छ, तपाईँको धर्म सकियो, संस्कृति सकियो भने के हुन्छ?
राज्य कोल्याप्सको प्रक्रियामा भनेको देश सक्दैछ नि यिनीहरू, तपाईँको निष्कर्ष सकियो नि। धर्म संस्कृति
नमस्कार तपाईँ हामी यसरी गर्छौँ, यसरी हातमा लाग्यो भने यो नमस्कार गर्ने पद्धति, यो नमस्कार यसरी नमस्कार गर्ने पद्धति समाप्त भयो भने तपाईँ समाप्त भएको मानिन्छ।
हामी पहिचान सकिनु भने त सबै कुरा सकिनु।
अनि यिनीहरूले के गरेका छन् अहिले हेर्नुहोस्, यिनीहरूले के गरेका छन्? त्यस कारणले के हो भन्नुहुन्छ भने, तर यिनीहरूले जति सोचेका छन् नि, जति सोचेका छन् त्यो हिसाबले जनताको चेतना अझ अभिवृद्धि भएको छ यी क्रियाले। तर के हुन्छ भन्नुहुन्छ भने, आज बिहान मलाई एकजना साथीले भन्दै थियो ग्यास पाइएन भन्थ्यो, मतदान केमा गरेको
अब ग्यास पनि दिन नसक्ने हेर्नुहोस् त, सुशासनको नारा लगाएर आएको यो सरकार
होइन, म भने त्यसलाई तपाईँले त तपाईँ त्यो मैले उहाँलाई भने
फेरि तमासा देखाइरहेछ, हामी फलानो फलानो ठाउँबाट ग्यास बाँड्छौँ भनेको छ, तर उपभोक्ता ऋतुवात गरेर फर्किरह।
यिनीहरूले कार्टेलिङ नगरेको, बिचौलिया पद्धतिको विकास नगरेको राज्यको कुनै पनि ठाउँ छैन। तपाईँले चाहिँ मेन पावर कम्पनीलाई एकचोटि गएर हेर्नुहोस्, तपाईँको यो विद्यार्थीहरू कालोबजारी, यिनीहरूको तपाईँको यता सुन्नुहोस्, यिनीहरू कति लाचार छन्, कति निच छन् यिनीहरू भने, अस्ति पेट्रोलको भाउ बढ्यो, तपाईँलाई थाहा छ?
भनेको ग्यासमा पनि कालोबजारी छ नि डाक्टर साहब, ग्यासकै अभाव चाहिँ होइन, कालोबजारी भाव हो।
पेट्रोलको भाउ बढ्यो नि, पेट्रोलको भाउ बढिसकेपछि सार्वजनिक यातायातको भाडा पनि बढ्यो। अहिले यिनीहरूले अहिले भाडा घटायो यिनीहरूले, त्यसमा पनि के अरे कार्टेलिङ छ, त्यसमा पनि कमिसन छ।
हवाई भाडा पनि बढ्यो छैन, कमिसन जताततै।
अझ अर्को विषय तपाईँलाई भनिदिउँ, तपाईँले अहिले यो लाइसेन्स, ड्राइभिङ लाइसेन्सको रिन्यूको प्रश्न हेर्नुहोस् न, अब के अरे सकियो 90 दिनसम्म नदिने, 91 दिन 92 दिन पुग्यो भने त्यसको डबल दस्तो तिर्नुपर्ने, डबल दस्तो तिर्नुपर्ने। हेर्नुहोस् है, यिनीहरूले ड्राइभिङ लाइसेन्स हामीले हात हात दियौँ भन्यो, तर अहिले के भएको छ, ड्राइभिङ लाइसेन्समा यिनीहरू कार्टेलिङ छ। अनि तपाईँले त्यो विदेश पठाउने त्यो ऊ छ नि, के अरे तपाईँको चाहिँ यो विदेश पठाउने, नै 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 यो विद्यार्थीहरू विदेश पठाउँछन् नि, कन्सल्टेन्सीमा हेर्नुहोस्, कन्सल्टेन्सीमा यिनीहरूले के गरेका छन् भने त्यहाँ पनि कार्टेलिङ गरेका छन्।
राहदानी विभाग, कन्सल्टेन्सी। अनि सरकारले घर घरमै पासपोर्ट पुर्याउँछु भन्यो होइन, अति आवश्यक कागजातहरू घरमै पुर्याउँछु भन्यो, राहदानी विभागमा लाइन हेऱ्यौँ तपाईँ हामीले, ग्यासको लाइन हेरिराखेका छौँ।
हो हो, अहिले के भन्दो रहेछन् हेर्नुहोस् है, यिनीहरूले अहिले भन्ने भाषा, अहिले भन्ने काङ्ग्रेस एमाले बनाएका कानुन अनुसार काम गर्नु त सकिँदै सकिँदो रहेछ भन्छ यिनीहरूको तर्क, यिनीहरू तर्क होइन, त्यो होइन न, त्यो त त्यो सजिलो चाहिँ अब त्यति सजिलो हुँदैन, त्यो सजिलो त्यो भन्ने भाष्य छ नि।
सजिलो छ क्या यिनलाई, 35 वर्षसम्म के गरेको थियो भन्ने एउटा भाष्य।
अनि कतिवटा कानुन छन् भनेर सोध्नु भएन।
त्यति मात्रै हो र डाक्टर साहब, कतिपयले त के भन्दा रहेछन् भन्यो भने एक दुई दिन त चिउरा खाएर पनि बस्नु पऱ्यो नि, 4 महिनामै सबै कुरा हुन्छ, गर्न सक्छ बालेनले भनेर तर्क गर्नेहरू पनि छन्।
हो, त्यो लोकतान्त्रिक सरकार होला भन्ने फेरि त्यसलाई सामाजिक लोकतन्त्र, सहकारी ठगीमा देखिन्छ सामाजिक लोकतन्त्र
सामाजिक लोकतन्त्र नि उहाँहरूको त। गृहमन्त्रीको छानबिनमा देखियो सामाजिक लोकतन्त्र,
हो। अब हिजो कहिले के
मानव अधिकार आयोगको प्रतिवेदन गायब गरियो त्यसमा देखियो सामाजिक लोकतन्त्र।
गर्यो अझ होइन, अघि त्यहाँ अघि कसैले भन्दै थियो के अरे कुन ठाउँमा के बोलिदियो गृहमन्त्रीले भनेर अहिले त चर्चा परिचर्चा छ।
ए ठ्याक्कै आज त म त्यो विषय कोट्याउनै बिर्सेछु डाक्टर साहब, त्यहाँ जाउँ अलिकति। गृहमन्त्रीले मतदातासम्म
हो फिर्ता गर भन्ने, त्यो लैजानुहोस् भन्ने हो, सकिँदैन भने के गरेको छ त्यो देखाउनु परेन, के गरेको छ देखाउनु परेन।
भोट फिर्ता लैजानुहोस्, 4 महिनामा काया पलट गर्न सकिँदैन होइन, तपाईँहरूको भोट फिर्ता लैजानुहोस्
म धेरै गफ दिन्न, 4 महिनामा के गर्न सकिन्छ भन्ने त्यो त के जिम्मेवार भएन, गैर जिम्मेवार हुन्छ।
भनेको यो गैर जिम्मेवार अभिव्यक्ति भयो। गृहमन्त्री जिम्मेवार छैनन्।
मन्त्री भने थाहा छैन, मन्त्रीको कुर्सी थाहा छैन, मन्त्रालय भने के थाहा छैन, सांसद भने के थाहा छैन, जनता भने के थाहा छैन, अनि त्यो के जिम्मेवार के गैर जिम्मेवार।
जस्तो डाक्टर साहब, म जाँदा जाँदै दुईवटा प्रसङ्ग कोट्याउँछु, त्यसपछि हामी छुट्टिनेछौँ। जस्तो आज भलै सेना प्रहरीका थुप्रै कमजोरी होलान् होइन, त्यसमा हामीले विगतमा संवाद गर्दै आएका छौँ, सेनाका कमजोरीमाथि पनि बहस गरेका छौँ, छलफल गरेका छौँ, प्रश्न पनि गरेका छौँ, नेपाल प्रहरीको हकमा पनि त्यो गरेका छौँ। जेनजी आन्दोलनमा पनि भूमिका देखियो सेना प्रहरीको होइन, प्रहरी त हातै उठाएर गयो। तर अहिले जसरी सेना र प्रहरीलाई कमजोर पारिँदैछ, एकजना सांसदले सेनालाई थर्काइरहेछन्, सेनाको अधिकृतलाई या प्रहरीको आइजिपीलाई थर्काएको हामीले सुन्यौँ अस्ति मात्र। एकजना खगेन्द्र सुनार भन्ने सांसद हुनुहुन्छ, उहाँले प्रहरीको आइजिपीलाई संसदीय समितिको बैठकमै लर्कार्नुभयो। यसले के देखाउँछ भने आज एकजना सांसदले त आइजिपीलाई थर्काउन मिल्छ भने अब वडा अध्यक्षले पनि थर्काइदेला प्रहरीलाई, फिल्डमा खटेको प्रहरीको हालत के हुन्छ, उसको मनोबल के हुन्छ, यो त अलिकति चिन्ताजनक विषय भएन र? सुरक्षा संयन्त्रलाई जसरी जिस्काइराखेका छन्, जनप्रतिनिधिका रूपमा थर्काइराखेका छन् होइन, त्यो त चाहिँदैन भने जस्तो।
यसले के दीर्घकालीन रूपमा पार्ने असर?
होइन, यसको के छ भन्नुहुन्छ भने होइन, तपाईँ हामीले अलिक सिरियसली बुझ्नुपर्छ यो विषय चाहिँ।
भलै सेनाका कमजोरी छन्, प्रहरीका छन्,
सेना भनेको सेना जस्तो छ कि छैन,
छैन
प्रहरी प्रहरी जस्तो छ कि छैन, त्यो नभएपछि प्रश्न उठ्दै उठ्दैन।
छैन उठ्छ।
हो, यो प्रश्नमा हामी जानुपर्छ क्या।
त्यसो भए खगेन्द्र सुनारलाई स्यालुट गर्नुहुन्छ तपाईँ?
सेना होइन, म त्यो खगेन्द्र सुनार तपाईँ चाहिँ कहिलेकाहीँ जग्गै हँसाउने गरी चाहिँ नबोल्नु न, कस्तो तपाईँ कहिलेकाहीँ अब तपाईँले होइन न, त्यो हामी त्यो विषयमै प्रवेश गरेका छैनौँ नि, विषयमै प्रवेश गरेका छैनौँ।
होइन, अब गरे ठिक भनेपछि त
प्रहरीलाई के गरियो भने दानबहादुर कार्कीले एउटा विषय राम्रो के बोलेका छन् भने 2046 सालबाट प्रहरीलाई प्रतिशोधी दृष्टिकोणबाट हेरियो।
त्यो त सही हो नि। जता नि प्रहरीलाई मुछ्ने, शासकहरू चाहिँ कुर्सीमा बस्ने अनि प्रहरीलाई चाहिँ मुछिदिने, जेल हालिदिने, कारवाही गरिदिने।
एउटा विषय सत्य हो, प्रहरीलाई चाहिँ मुछ्दिने। जस्तो सुडान घोटाला काण्डमा कृष्णप्रसाद सिटौला त्यसको जवाबदेही जिम्मेवार व्यक्ति हो, उन्मुक्ति प्राप्त गर्यो।
हो त।
हेर्नुहोस् है, त्यसमा कसै कसैले सुजाता कोइरालाको पनि नाम लिन्छन्, तर मैले त्यो फाइलमा सुजाता कोइरालाको त्यति भूमिका देखिनँ, मैले हेर्न पनि अवसर प्राप्त गरेको थिएँ। अर्को विषय तपाईँले जीवित के छ भन्नुहुन्छ भने सेनाका बारेमा प्रश्नमा राजु पाण्डेजीले अलि उहाँको स्वर मोटो रहेछ, अलि स्वर मोटो रहेछ। अब बिचरा त्यो नगरपालिकातिर चाहिँ नि के अरे बाटो भत्काउँदै हिँडेका, अनि
बानी बसेको छ नि त मलाई त, बानी बसेको छ नि त मलाई।
ओ त्यसपछि उहाँ बाटो भत्काउँदै हिँडेको, त्यसपछि मालिकले चाहिँ डोजर यतातिर लैजा भन्यो भने उतै लिने, थर्काउँदै हिँडेका, अनि उठाए भन्ने त्यो किसिमको हरकतबाट उहाँ मुक्त, स्कुलिङ त्यो भएर त्योबाट मुक्त हुन नसकेको अवस्था चाहिँ जीवित रहेछ।
थर्काउँदै हिँडेको, ए फलानु फुटपाथमा बसेर उठा है भनेको छ। स्कुलिङ
अर्को तपाईँलाई लाज मान्ने विषय चाहिँ, लाज हुने विषय चाहिँ राजु पाण्डेले त्यो बोलेको विषयमा म सेनाको जर्नेल हुँ भन्नेले यो कार्की ब्याङ्केटमा अब त्यो चाहिँ सायद नेपाली सेनाको कल्याणकारी कोषबाट सञ्चालित भयो होला। म तपाईँलाई एउटा कुरा भन्छु, त्यहाँ अरू धेरै विषयमा म धेरै चर्चा गर्दैन, त्यहाँ चर्चा गर्न लायक मान्छेहरू त्यहाँ उपस्थित थिए थिएनन् त्यो पनि म भन्दैन। तर एउटा विषय के हो भने संयुक्त राष्ट्रसङ्घले रिजेक्ट गरेका मान्छेहरू, संयुक्त राष्ट्रसङ्घको मिसनमा प्रतिबन्धित मान्छेहरू, मैले तपाईँलाई एउटा कुरा के भने त्यहाँ जसले बोलिरहनु भएको थियो बाबुराम श्रेष्ठको हकमा मैले तपाईँलाई के भने म सबैको भन्न सक्छु है, फेरि त्यहाँ उपस्थित हुने प्रत्येकको आपराधिक महाकाव्यका बारेमा म चर्चा गर्न सक्छु। तर मैले प्रतिनिधि घटनाका रूपमा तपाईँलाई के निवेदन गरेँ भन्नुहुन्छ भने सम्मानित सर्वोच्च अदालतले श्यामसुन्दर कैनीका मुद्दामा, श्यामसुन्दर कैनीको विषयमा हत्या गरेका विषयमा बाबुराम श्रेष्ठ जति बेला ऊ मेजर थियो त्यो बाबुराम श्रेष्ठका बारेमा यसले हत्या गरेको अनुसन्धान गर्नु है भनेर सर्वोच्च अदालतको निर्णय नम्बर 8837 यो नजिरमा पनि प्रकाशित छ है। फेरि सर्वोच्च अदालतको नजिरमा प्रकाशित हुँदा नेकपा 2069 अङ्क 6 र निर्णय नम्बर 8837 मा बाबुराम श्रेष्ठसँग चाहिँ छानबिन गर्नु भनेर आदेश जारी गरेको छ। अब त्यसलाई तपाईँले सेना भन्नुहुन्छ कि क्रिमिनल भन्नुहुन्छ?
क्रिमिनल भयो नि, सर्वोच्च अदालतले पनि कारवाही गर्नु भने
अनि अब अघि तपाईँले भनेको एउटा मापदण्डात्मक दृष्टिकोणबाट राज्यमा सेनामाथिमा प्रश्न उठाउनु पाइन्न भन्ने जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा मेरो पनि सहमति छ। तर सेना वास्तवमा सेना हो कि होइन?
सेनाका रूपमा रहन सकेन, कुरा त्यो ऊ देशभक्त हुन सकेन,
सकेन। मैले तपाईँलाई सकेन, देशभक्त पनि हुन सकेन, कर्तव्यनिष्ठ पनि हुन सकेन, मापदण्ड पनि।
सेना ठेकेदार भयो भनौँ न, होइन?
जस्तो तपाईँलाई म अर्को पनि उदाहरण दिन्छु।
सेना ठेकेदार भयो भन्दा हुन्छ, किनकि राज्यले नै ठेकेदार बनाइदिएको छ।
प्रभुराम, म तपाईँलाई एउटा प्रश्न, एउटा तपाईँलाई चाहिँ के अरे तपाईँलाई विश्वमा मैले चाहिँ नि विश्वमा सबैभन्दा तपाईँलाई म त्यो के निवेदन गरौँ भन्नुहुन्छ भने विश्वमा चाहिँ तीनवटा व्यक्तिलाई चाहिँ के अरे अत्याधिक भ्रष्टाचारी व्यक्तिका रूपमा परिभाषित गर्छन्। त्यसपछि त्यो विश्वमा परिभाषित गर्ने मध्येमा चाहिँ तपाईँको चाहिँ को आउँछ भन्नुहुन्छ भने एउटा चाहिँ भ्रष्टाचारका विषयमा एउटा इन्डोनेसियाको सुहार्तोको नाम आउँछ। उनले करिब करिब 15 देखि 20 अरब रकम जति हिनामिना गरेको भन्ने अहिले सार्वजनिक सञ्जालमा अहिले खोजे पनि पाउँछ। अर्को भ्रष्टाचारीका रूपमा मार्कोस भन्ने फिलिपिन्सको राष्ट्रपतिको नाम आउँछ। अर्को भ्रष्टाचारीका रूपमा सानी आबाचा भन्ने नाइजेरियाका राष्ट्रपति हुन्, उनी भन्ने हो। नाइजेरियाको यो सानी आबाचा भन्ने जो राष्ट्रपति थियो नि, त्यो राष्ट्रपतिले जसरी भ्रष्टाचार गर्यो, जसरी भ्रष्टाचार, जस्तो केन्द्रीय बैङ्कबाट 3 अरब रकम ल्याउनु है मलाई दिनु भन्ने जसरी आदेश गरेर भ्रष्टाचार गर्यो भन्ने सानी आबाचालाई जुन अभियोग छ, प्रभुराम शर्माले सैनिक कल्याणकारी कोषबाट करिब 8 अरब र 9 अरब, 8 अरबदेखि 9 अरबसम्मको रकम त्यसरी खाइदिएको छ। प्रभुराम शर्मा र सानी आबाचाको जुन भ्रष्टाचार गर्ने क्रिया छ नि, क्रियाका बिचमा सादृश्य छ। म सुन्दैछु अहिले क्यारे अस्ट्रेलियाको राजदूत हुनका लागि सिफारिस गरेको छ अरे भनेको छ अहिले। हेर्नुहोस् है, अब मुलुक, अब तपाईँ भन्नुहुन्छ के भने सेनाका विषयमा राजु पाण्डेले बोल्यो भने, राजु पाण्डेले बोलेका विषयमा खण्डन गर्ने त्यो सेनाको पदाधिकारीको योग्यता हैसियत राजु पाण्डेको विषयमा खण्डन गर्ने हो? अहिले उसले जवाब पठाइसक्यो, होइन जवाबै पठाइसक्यो उसले।
खण्डनै गर्न आवश्यक थिएन।
त्यहाँ भएका मान्छेहरूको इतिवृत्ति मैले खोलिदिएँ भने नि परिणाम के हुन्छ भनिसक्यो। अनि अर्को विषय के हो भने बाबुराम श्रेष्ठ त सैन्य भर्नाका विषयमा 27 बाहिनीमा हुँदा काठमाडौँबाट सैन्य भर्ना गर्न लिन्छौँ भनेर पैसा खाएर सैन्य भर्ना लिएको भनेर सैनिक अदालतको फैसला छ। अनि अस्ति भर्खर तपाईँलाई म भनौँ, एउटा उहाँको रनर स्टाफ कलेजको प्रमुख हुँदाखेरि स्टाफ कलेजको प्रमुख हुँदा उसको रनरमा स्टाफ कलेजको रकम ट्रान्सफर अहिले पनि बैङ्कबाट खोज तलास गर्न सकिन्छ।
ओके डाक्टर साहब, अब
अब त्यो मैले भन्न खोजेको विषय के हो भने, पहिलो विषय सेना के हो, सेना कस्तो बनाउने, सेना कसलाई भनिन्छ, मापदण्डहरू के हुन्, यी विषयको यकिन नगरिकन अनि राजु पाण्डेको स्तरको लागि चाहिँ के अरे स्तरको क्रियालाई खण्डन गर्ने सैनिक पदाधिकारी हुन्छ कि हुँदैन?
ओके डाक्टर साहब, जाँदा जाँदै अन्तमा नेपाली काङ्ग्रेसको बिचको यो दुई समूह बिचको विवादलाई तपाईँले सुरुवातीदेखि निहालिरहनु भएको छ। उसो त काङ्ग्रेसप्रति तपाईँका असन्तुष्टि छन्, तपाईँले पार्टीकै रूपमा मान्नुहुन्न कुनै पनि पोलिटिकल पार्टीलाई होइन, यसमा होला तपाईँ कानुनको ज्ञाता भएका कारणले पनि कानुनी पाटोलाई हेर्दाखेरि यस्तो विरोधाभास मैले कहाँनिर देखेँ भने त्यही निर्वाचन चिन्हमा चुनाव लडाउने सांसद पनि भइसकेका छन् कतिपय मान्छे, त्यही चिन्हमा त्यही रुख चिन्हमा चुनाव लडाउने निर्वाचन आयोग सर्वोच्च अदालत वैधानिकता दिएर अहिले फेरि पुनरावलोकन गर्ने पनि त्यही सर्वोच्च अदालत, अब के हुन्छ भनौँ त?
होइन, यसमा चाहिँ मैले तपाईँले यो प्रश्न तपाईँले अगाडिको जुन
अब अवैधानिक हुँदै गर्दा निर्वाचन पनि अवैधानिक हुने हो कि?
होइन, यो एउटा तपाईँले अलि अगाडि गरेको होइन नि, तपाईँले जुन निर्वाचनसँग जोडेर यसलाई ल्याउनु भयो नि, यो सिस्टम अफ लजिकभित्र पर्छ।
निर्वाचनलाई वैध मान्ने कि अवैध?
त्यो जेएस मिलले यसका बारेमा व्यापक चर्चा गरेका छन्। यो अहिले गगन थापाले को पार्टीले वैधानिकता प्राप्त गर्नका निमित्त प्रस्तुत गरिने सबैभन्दा जिन्युन तर्क हो भन्ने मलाई लाग्छ। यो विषय तपाईँले अहिले उठाएको विषय चाहिँ यो जे मैले यति मात्रै भने यो जेएस मिलको सिस्टम अफ लजिकको परिभाषाभित्र पर्छ र अदालतले यसलाई रिकग्नाइज गर्नुपर्छ भन्ने अभिमतलाई नकार्न सकिने अवस्था विद्यमान छैन एउटा।
हो, यदि उहाँहरूले सक्नुभयो भने। अब गगन थापा पक्षधरले त यदि
अर्को विषय मैले त्यो यिनीहरूको चाहिँ ऊ हेरेको थिएँ, त्यो तपाईँले पुनरावलोकनको निस्साको प्रश्न निकाल्नुभयो, यो अलिक फरक ग्राउन्डमा निस्सा दिएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो विषय होइन, प्राकृतिक न्यायको सिद्धान्त सुनवाईको प्रश्नमा चाहिँ निस्सा दिएको हो कि जस्तो लाग्छ। म भेरिफाई कन्फर्म गरेको छैन। म अर्को जुन तपाईँलाई चाहिँ उहाँ यो निस्सा कुन आधारमा दिएको रहेछ भन्ने विषयमा चाहिँ एकचोटि हेरिसकेपछि तपाईँ र म छलफल गरौँला यो विषयमा।
जस्तो अब गगन थापा पक्षधरले एउटा बहस त सिर्जना गर्न सक्छ नि त होइन,
तर एउटा सत्य के हो भने तपाईँले भनेको प्रश्न त्यो लजिक म हार्दिकतापूर्वक सम्मान गर्छु एउटा विषय। अर्को म तपाईँलाई के निवेदन गर्छु भने यी दलालहरू हुन्, यी भिकारियसहरू हुन्, यो कसैले वैधानिकता प्राप्त गर्दा र कसैले वैधानिकता प्राप्त नगर्दा मुलुक र नागरिकका निम्ति केही पनि फरक पर्दैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। गगनले पाउँदा नि जसले पाउँदा नि केही फरक।
यिनीहरूलाई जनताले मतदान गर्यो भने अर्को नदी बेचिदिन्छ, अर्को भूगोल बेचिदिन्छन्।
तर उसले हिन्दू राष्ट्र भन्यो नि हिजो त घुमाउरो पारामा,
त्यो त दलाली गरेको। अहिले आदेश मालिकले चाहिँ आदेश दियो, अहिले मालिकले के आदेश दियो भने तपाईँ त हिन्दू राष्ट्र भन्नु केही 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 म तपाईँलाई अघि
तर क्लियर त भन्न सकेन उसले, घुमाउरो पारामा चाहिँ ढिलो चाँडो आउँछौँ भने क्या त।
होइन उसले भन्यो हिन्दू, म हिन्दू म हिन्दू म हिन्दू भन्दै थियो होइन। अनि
तर 5वटा बुँदा जुन प्रस्ताव गर्यो हिजो, 5 बुँदे प्रस्ताव पारित गर्यो, त्यसको 2 नम्बरमा छ सनातनी राष्ट्रको के अरे सनातनी राष्ट्रका रूपमा नेपाललाई सनातनी राष्ट्र पहिचानका रूपमा अगाडि बढाउने भनेको छ।
अनि त्यो योग्यताले, त्यो शेरबहादुर देउवाको योग्यताले सनातनको परिभाषा कसरी गर्दो रहेछ?
क्लियरली हिन्दू राष्ट्र बनाउँछौँ भन्न केले रोक्यो भने क्या काङ्ग्रेसले
हो, म एक्ज्याक्टली म तपाईँले यो के हो भन्नुहुन्छ भने मालिकले रोक्यो।
केले रोक्यो भन्नुहोस् त। ए
मालिकले जे भन्यो त्यही गर्ने हो। यिनीहरूको त यिनीहरू तामेलदार जस्तो हो क्या। अदालतमा न्यायाधीशले आदेश गरिदिएपछि तामेलदारले तामेल गर्छ,
पहिलाको हुलाकी जस्तो होइन, चिठी फलानु ठाउँ पुर्याइयो पुर्याउने हो,
पुर्याइदियो भने त्यति हो। यिनीहरूको योग्यता, शैक्षिक योग्यता, राजनीतिक योग्यता भनेको तपाईँले अहिले भन्नुभयो नि हुलाकीको जस्तो र अझ फेरि तामेलदारको जस्तो तामेल गर्ने काम, तामेल गर्ने, त्यो राज संस्थाको विरोध गर भन्यो भने विरोध गर्ने, अनि हिन्दू राष्ट्र खोज भन्यो भने हिन्दू राष्ट्र हटा भन्यो भने हिन्दू राष्ट्र हटाउने, हिन्दू राष्ट्र राख भन्यो भने हिन्दू राष्ट्र राख्ने, सनातन राख भन्यो भने सनातन राख्ने, क्या धर्मनिरपेक्षता राख भन्यो भने धर्मनिरपेक्षता राख्ने, महाकाली ले भन्यो भने महाकाली दिने, कोशी ले भन्यो भने कोशी दिने, गण्डकी ले भन्यो भने गण्डकी दिने।
विरोध गर्ने, समर्थन गर भन्यो भने
अहिलेसम्म काङ्ग्रेसले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भारतले मिचेको छ भन्न सकेका छैन।
छैन।
नाकाबन्दी लागेको बेला मुलुकलाई नाकाबन्दी लागेको छ भनेर बोल्न सकेन एकजना काङ्ग्रेसले।
जस्तो अन्तमा जस्तो मैले भनेको गगन थापा पक्षधरहरूले एउटा कानुनी प्रतिवाद गर्न सक्छन् कि सक्दैन डाक्टर साहब होइन? जस्तो मैले भनेको यदि काङ्ग्रेस जुन आधिकारिकता गगन थापालाई दिएको थियो त्यो अवैध हो भने निर्वाचन कसरी वैध हुन्छ भनेर कानुनी प्रतिवाद गर्न सक्छ?
त्यो गर्न सक्छन्, त्यो प्रश्न उठ्छ। तपाईँले सिकाइदिनु भयो, यति पनि तिनीहरूलाई थाहा थिएन, तपाईँलाई विशेष धन्यवाद छ। तपाईँले अन्त्यबाट कहीँबाट ल्याउनु भयो भने त्यो फरक विषय, तपाईँको चेतनाबाट आएको भने तपाईँ जेन्युन पर्सनालिटी हो, मैले यसरी पुष्टि हुन्छ, जेन्युन पर्सनालिटी हो। तपाईँको क्यापासिटी के अरे गगन थापाभन्दा माथि रहेछ भन्ने बुझिन्छ। यो तपाईँले लजिक ल्याएपछि तपाईँ शेरबहादुर देउवाभन्दा पनि माथि हुनुहुन्न छ तपाईँको चेतना भन्ने पुष्टि गर्छ। तर यो अब तर्क सिकाइसकेपछि तिनीहरू चाहिँ अब यो सुन्यो भने त्यो बाख्रा चोर्नेहरू, घडी चोर्नेहरू, त्यसपछि के अरे महाकाली सुन्दीहरू बेच्नेहरू, यिनीहरूको चेतनालाई अलिकति चेतनाको अभिवृद्धि गरिदिएकोमा तपाईँलाई विशेष धन्यवाद छ।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।